हेलो एभ्रिवन, HTML सिरिजको दोस्रो भिडियोमा फेरि पनि स्वागत छ। पहिलाको भिडियोमा हामीले हाम्रो सिस्टममा VS Code installation, HTML को कोड र त्यो कोड ब्राउजरमा कसरी रन हुन्छ त्यो र एमेट एब्रिभिएसनको बारेमा छलफल गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने अहिले नै गएर त्यो भिडियोलाई हेर्नुहोस् र त्यो भिडियो हेरेपछि मात्र यो हेर्नुहोला। र यदि तपाईँले त्यो भिडियो हेरिसक्नु भएको छ भने let's get started. हामी सबैलाई थाहा छ h1 ट्यागले सबैभन्दा ठुलो साइजको टेक्स्ट दिन्छ र h2 ले त्योभन्दा सानो र h3, h4, h5 ले झन झनै सानो सानो टेक्स्ट दिँदै जान्छ। तर यो साँच्चीकै यसरी नै काम गर्छ र? आउनुस् यसको बारेमा अलि विस्तारमा बुझौँ। यदि h1, h2 अथवा हेडिङ ट्यागले टेक्स्टको साइज मात्र ठुलो सानो गर्ने हुन्थ्यो भने त्यो काम त हामीले CSS बाट पनि गर्न सक्छौँ। CSS मा फन्ट साइज भन्ने एउटा प्रपर्टी हुन्छ जसको प्रयोगले हामीले कुनै पनि टेक्स्टको साइज सबै कुरा आफ्नो एकर्डिङ एडजस्ट गर्न सक्छौँ। इभन कि हामीले h2 heading ट्यागको साइज CSS को हेल्पले h1 भन्दा पनि ठुलो गर्न सक्छौँ। अब तपाईँको मनमा एउटा प्रश्न पक्कै पनि उठ्यो होला, यदि CSS बाटै फन्ट साइज मिलाउन सकिन्छ भने हेडिङ ट्याग चाहिँ किन प्रयोग गर्ने र यो दिनुको के कारण होला? हामीले हाम्रो फर्स्ट भिडियोमा HTML लाई वेब पेजको स्ट्रक्चर डिफाइन गर्ने ल्याङ्ग्वेज हो भनेर भनेका थियौँ। HTML लाई वेब पेज बनाउने आधारभूत वा स्ट्रक्चर डिफाइन गर्ने ल्याङ्ग्वेज पनि भनिन्छ हो। त्यसैले HTML मा भएका सबै ट्याग्सले हाम्रो वेब पेजको स्ट्रक्चर डिफाइन गर्न मद्दत गर्छ र हाम्रो वेबसाइटको SEO improve गर्न पनि सघाउँछ। अब हामी फेरि कुरा गर्छौँ हाम्रो हेडिङ ट्यागको। h1 वा h2 ट्यागले यो हेडिङ ठुलो राख्ने वा यो हेडिङ सानो राख्ने पक्कै पनि होइन। h1 heading दिनुको मतलब यो हेडिङ हाम्रो वेब पेजको एकदमै कोर पार्ट हो र एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट हो भनेर बुझिन्छ। त्यसैगरी h2 ले यो हाम्रो वेब पेजको सब हेडिङ वा सेकेन्ड इम्पोर्टेन्ट पार्ट हो भनेर बुझ्न सकिन्छ र HTML मा यो कुराहरूलाई एकदमै क्लियरली डिफाइन गरिएको छ। प्लस गुगल वा माइक्रोसफ्ट बिङ जस्ता सर्च इन्जिनहरूले पनि यो कुरा एकदमै राम्ररी बुझेका छन्। सो अब यसले के हुन्छ भन्दाखेरि हामीले जसरी जसरी आफ्नो वेब पेजको स्ट्रक्चरहरूलाई प्रपर ट्याग युज गरेर डिफाइन गर्छौँ भने पछि त्यो कुरा सर्च इन्जिनमा सर्च गर्दा र ब्राउजरमा रेन्डर हुँदाखेरि पनि ठ्याक्क त्यही स्ट्रक्चरमा र प्रपर वेमा एरेन्ज भएर आउँछ र यसले हाम्रो SEO लाई पनि इम्प्रुभ गर्छ। त्यसबारेमा हामी अगाडिको भिडियोमा पनि छलफल गर्नेछौँ। अब यसलाई एउटा सानो र सजिलो इक्जाम्पल लिएर बुझौँ। मानौ हामीलाई हाम्रो वेबसाइटमा तलपट्टि एउटा फुटर सेक्सन र त्यो फुटरभित्र एउटा एड्रेस इन्क्लुड गर्नुपर्नेछ। अब यो इन्क्लुड गर्नलाई हामीसँग दुईटा एप्रोच छ। पहिला सुरुमा हामीले फुटर लेख्यौँ र फुटरभित्र एउटा प्याराग्राफ ट्याग दिएर अनि एड्रेस भनेर हामी लेख्न सक्छौँ। ओके, यो त भयो हाम्रो एउटा फर्स्ट एप्रोच। हुन त यो पनि गल्ती छैन, तर हामीले यसको अर्को एप्रोच युज गर्छौँ जसमा चाहिँ फुटरको भित्र हामीले एउटा अर्को एड्रेस ट्याग युज गर्छौँ र एड्रेस ट्यागभित्र हाम्रो लोकेसन हुन्छ। अब हामीले फर्स्ट एप्रोच युज नगरेर सेकेन्ड एप्रोच युज गर्दा के बेनिफिट आउँछ त, त्यो कुरा हेरौँ है त। अब हाम्रो सेकेन्ड एप्रोचले वेबसाइटको स्ट्रक्चरलाई अझ क्लियरली डिफाइन गर्छ र त्यो कुरा गुगल जस्ता सर्च इन्जिनले पनि मजाले बुझ्छ। यो सिमिलर कुरा तपाईँले आफ्नो डे टु डे लाइफमा पनि एक्सपिरियन्स गर्नु भएको छ होला। हामीले कुनै पनि ठाउँ वा अफिसको लोकेसन अथवा कन्ट्याक्ट डिटेल गुगलमा सर्च गर्दा ठ्याक्क त्यही एड्रेस वा कन्ट्याक्ट पेज नै तपाईँको ब्राउजरमा देखा पर्छ, किनभने त्यसको वेबसाइटको स्ट्रक्चरलाई एकदमै क्लियरली डिफाइन गरिएको हुन्छ। जसरी कि अब कन्ट्याक्ट हाल्नु छ भने ठ्याक्क कन्ट्याक्ट ट्याग युज गर्ने, एड्रेस हाल्नु छ भने एड्रेस ट्याग युज गर्ने। यसले हाम्रो सर्च इन्जिनलाई के भन्छ भन्दाखेरि इफ कसैले एड्रेस खोजिरहेछ भने यो मेरो वेबसाइटमा ठ्याक्क यहाँनिर एड्रेस भनेर दिएको छ, यसलाई नै अगाडि माथि गएर डिस्प्ले गराइदिऊ। सो त्यसरी हामीले डाइरेक्ट एड्रेसको बारेमा फर्स्टमै हेर्न पाउँछौँ। सो अब बुझौँ HTML को डिफ्रेन्ट ट्याग्सको बारेमा। सो सुरुमा मैले एक्सक्लामेसन र ट्याब प्रेस गर्दाखेरि मेरो बेसिक HTML को पुरै स्ट्रक्चर आयो। अब यसलाई वान अन वान बुझौँ कुन लाइनमा कुन ट्यागले के कुरालाई डिफाइन गर्छ। सो सबभन्दा सुरुमा हाम्रो दिएको छ डक टाइप भनेर। यसले हाम्रो ब्राउजरलाई यो कोड HTML मा लेखिएको हो भन्ने कुरा बताउँछ। इन्टरनेटको स्टार्टिङ फेजमा जस्ट HTML मात्र थिएन, HTML सँगसँगै XML, XHTML र लेटेक्स जस्ता ल्याङ्ग्वेज पनि युज गरिन्थ्यो। सो हाम्रो ब्राउजरलाई कोड बुझ्न गाह्रो नहोस् भनेर डक टाइप ट्यागलाई युज गरिन्छ। सेकेन्ड हाम्रो आउँछ HTML tag. अब हाम्रो कोड नै HTML छ भने HTML tag त छुटाउनै भएन। अब यो HTML tag भित्रबाट हाम्रो मेन कोड स्टार्ट हुन्छ। यसमा पनि तपाईँले हेर्नुहुन्छ भने LANG ल्याङ भन्दाखेरि ल्याङ्ग्वेज भनेर एउटा दिएको छ। अब यसले के गर्छ भन्दाखेरि हाम्रो ब्राउजरलाई हाम्रो कोड चाहिँ कुन ल्याङ्ग्वेजमा लेखिएको हो त्यो कुराहरू बताउँछ। जसरी कि सपोज मैले हाम्रो HTML को कोडलाई नेपालीमा लेखेँ, त्यति बेला मैले यहाँ ल्याङ्ग्वेज इङ्ग्लिसको सट्टा नेपाली दिनुपर्छ, सो that मेरो ब्राउजरले बुझ्छ कि हो यो कोड जुन छ यो डिफ्रेन्ट इङ्ग्लिस छोडेर इङ्ग्लिस बाहेकको अर्को ल्याङ्ग्वेज नेपालीमा लेखिएको छ। सो ब्राउजरले त्यो एकर्डिङ आफ्नो प्रोसेसिङ गर्छ र सबै स्ट्रक्चरहरूलाई एरेन्ज गर्छ। अब HTML भित्र तपाईँले हेर्नुहुन्छ भने एउटा हेड ट्याग छ, अर्को बडी ट्याग छ। यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, जसरी कि हाम्रो HTML चाहिँ एउटा प्यारेन्ट ट्याग भयो, त्यो प्यारेन्ट ट्यागको दुईटा चाइल्ड, फर्स्ट is head अनि सेकेन्ड is body tag, ठिक छ। यो चाइल्ड ट्यागभित्र हामीले अझ पनि ट्याग्सहरू युज गर्न सक्छौँ, जस्ट लाइक तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हेडभित्र पनि हाम्रो मेटा ट्याग छ, टाइटल ट्याग छ। अब यसलाई अझ प्रपरली हेर्ने हो भने सुरुमा भयो हाम्रो प्यारेन्ट ट्याग, त्यसको भित्र चाइल्ड ट्याग अनि त्यसपछि ग्रान्ड चाइल्ड ट्याग भनेर बुझिन्छ। पहिला सुरुमा हेरौँ हेड ट्याग र त्यसको भित्र के के रहेछ त्यो। हेड ट्याग भन्नाले हाम्रो HTML को एउटा चाइल्ड ट्याग जस्तो भयो र यो चाइल्ड ट्यागको भित्र पनि हामीले मल्टिपल ट्याग्सहरू युज गर्न सक्छौँ, जसरी मेटा ट्याग भयो, टाइटल ट्याग र फेभाइकन जस्तो कुराहरू हुन्छ र पछि CSS को फाइलहरू पनि हामी हेड ट्यागभित्र नै इन्क्लुड गर्छौँ। त्यसै गरी बडी ट्यागमा पनि हामीले सिमिलर तरिकाले ट्याग्सहरू एड गर्न सक्छौँ, जसरी कि h1 tag भयो, हेडिङ 1। यहाँ हेर्नुहुन्छ भने HTML हाम्रो प्यारेन्ट ट्याग, बडी हाम्रो चाइल्ड ट्याग र h1 भन्नाले हाम्रो ग्रान्ड चाइल्ड। अब यसलाई एकपल्ट ब्राउजरमा हेरौँ है त। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने जति पनि हामीले व्हाइट पार्ट हेरिरहेछौँ यो सबै हाम्रो बडी ट्यागभित्रको कुराहरू हो। हामीले बडी ट्यागभित्र जति पनि कुराहरू लेख्छौँ या इन्क्लुड गर्छौँ त्यो सबै हामीले यो व्हाइट पार्टमा हेर्न पाउँछौँ। त्यसै गरी हामीसँग हेड ट्यागको पनि दुईटा ट्यागहरू चाहिँ हामीले ब्राउजरमा हेर्न सक्छौँ। पहिलो चाहिँ हाम्रो टाइटल ट्याग भइहाल्यो र अर्को चाहिँ हाम्रो एउटा फेभाइकन भन्ने हुन्छ, त्यो चाहिँ हामी फर्दर भिडियोजमा चाहिँ डिस्कस गर्छौँ। सो अब त्यो कुरा चाहिँ हामीले कहाँ हेर्छौँ त्यो हेरौँ। सो if तपाईँले यहाँ माथि हेर्नुहुन्छ भने यो सानो ग्लोब जस्तो बनाएको छ, यो चाहिँ हाम्रो फेभाइकनको पार्ट भइहाल्यो र त्यसको छेउमा जुन हामीले डकुमेन्ट लेखेका छौँ यो डकुमेन्ट भन्नाले हाम्रो टाइटल ट्यागको भित्रको कुरा हो। सो अब यसलाई चाहिँ एकपल्ट चेन्ज गरेर हेरौँ। यहाँ डकुमेन्ट छ, डकुमेन्टलाई मैले HTML video 2 भनेर लेखेँ, ओके, अनि सेभ गरेँ। अब ब्राउजरमा हेर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अघिसम्म डकुमेन्ट थियो, अहिले चाहिँ HTML video 2 भनेर आइरहेछ। सो यो हाम्रो टाइटल ट्यागको पार्ट भइहाल्यो र त्यसको छेउमा यो ग्लोब भन्नाले हाम्रो फेभाइकनवाला। यो त भयो स्क्रिनमा हेर्न सक्ने कुराहरू। अब हामीसँग मेटा ट्याग्स भनेर पनि दिएको छ। यसले हाम्रो पेजको त्यो डाटालाई स्टोर गर्छ जुन कि हामीलाई स्क्रिनमा सो गर्नु छैन, तर बिहाइन्ड the scene हाम्रो सर्भर कम्प्युटर्सहरूलाई चाहिरहेको हुन्छ। जसरी कि हामीले यहाँ मेटा क्यारेक्टर सेट UTF-16 हेर्न सक्छौँ। जेनरली 8 दिएर हुन्छ, हामीले 8 16 दुवै युज गर्न सक्छौँ र यसमा 16 युज गर्दा के बेनिफिट हुन्छ भन्दाखेरि हाम्रो वेबसाइटलाई इमोजिजहरूलाई पनि सपोर्ट गर्न थाल्छ। त्यसै गरी हाम्रो मेटा ट्यागमा हाम्रो name, viewport, content, width, device, यसले अब के डिफाइन गर्छ भन्दाखेरि यदि हामीले सपोज होइन हाम्रो फोनमा कुनै वेबसाइटलाई एक्सेस गरिरहेछौँ र त्यही वेबसाइटलाई ट्याब्लेट अथवा ल्यापटपमा पनि एक्सेस गरिरहेछौँ भने हाम्रो पर्टिकुलर डिभाइसको स्क्रिन साइज कति छ त्यो एकर्डिङ चाहिँ हाम्रो वेबसाइटको स्ट्रक्चरलाई मोडिफाई गरेर अनि डिस्प्ले गराउन मद्दत गर्छ। त्यसै गरी हामीले टाइटल ट्यागको कुरा त हेरिसक्यौँ। मेटा ट्याग बारे अझै पनि जानकारी चाहिन्छ भने गुगलको अफिसियल डेभलपर्स साइटमा हामीले यसको बारेमा अझ डिटेलमा हेर्न र पढ्न सक्छौँ। यो टाइप गऱ्यो भने सुरुमै हामीले developers.google.com को वेबसाइट पाउँछौँ। यसमा भएको जति पनि हामीले HTML ट्याग्सहरू हेर्छौँ यो सबै युज गऱ्यो भने हाम्रो हाम्रो वेबसाइटको एसइओ र्याङ्किङ पनि इम्प्रुभ हुन जान्छ। Not just website बनाउने मात्र होइन, त्यसको एसइओ र्याङ्किङ पनि राम्रो गर्नु छ भने गुगलको मेटा ट्याग्सको इन्फर्मेसन चाहिँ एकदमै रिलायबल हुन्छ। सो अहिलेसम्म आउँदा चाहिँ हामीले डक टाइप ट्यागको बारेमा बुझ्यौँ, HTML tag, HTML ट्यागभित्र भएको ल्याङ्ग्वेजको के काम छ, then after हाम्रो हेडिङ ट्याग छ, हेडिङ ट्यागभित्र पनि हामीले अझ जसरी मेटा ट्याग भयो एन्ड टाइटल ट्याग जुन कि हाम्रो ब्राउजरको ट्याबमा हामी हेर्छौँ त्यो भयो। यो सँगसँगै एउटा फेभाइकन पनि आउँछ। प्लस हामीले हाम्रो CSS फाइलहरूलाई पनि हेड ट्यागकै भित्र इन्क्लुड गर्छौँ। कुराहरू चाहिँ हाम्रो अगाडिको भिडियोजहरूमा पनि हामी हेर्छौँ। र त्यसपछि हाम्रो अर्को छ बडी ट्याग। बडी ट्यागमा चाहिँ हामीले हाम्रो वेबसाइटको इन्टायर स्ट्रक्चर चाहिँ हामीले बडी पार्टभित्रै डिफाइन गर्छौँ। अनि त्यसै गरी हामीले H1 ट्याग्सहरू, H1 H2 tag एक्चुअलमा होइन, साइजको लागि मात्र होइन, तर किन युज गरिन्छ त्यो कुराहरू पनि हेऱ्यौँ, बुझ्यौँ। सो यो थियो हाम्रो HTML सिरिजको दोस्रो भिडियो, जसमा हामीले HTML र त्यसको कोर स्ट्रक्चरको बारेमा बुझ्यौँ। यदि तपाईँलाई भिडियो मन परिरहेछ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र हजुरको मनमा कुनै पनि प्रश्न छ भने कमेन्ट गर्न नछुटाउनुहोला। And we'll see you in the next one.